अब स्कुलमा 12 वर्ष पढ्यो, काम लागेर यहाँनिर 6 महिना काम गऱ्यो, मिस्त्री भइसक्यो होइन। अब के भन्नु, पुटिङ भन्ने चिज त मैले बच्चैदेखि सिकेको भए त मैले त मास्टर डिग्री गरिसकेँ होला यसको बारेमा। हाम्रो लाइफ देख्दा चाहिँ बोरिङ लाग्यो होला, यस्तो फोहोर लुगा लाएर यस्तो के गरेको होला, तर यसमा चाहिँ एकदम मजा छ होइन। यहाँ भनेको चाहिँ 10 बजीदेखि 5 बजीसम्म काम है, बिहान पनि आनन्दले बस्न पायो। अनि त्यसमा चाहिँ खाजा हुन्छ 100को है, अनि एक्स्ट्रा पैसा हामीलाई 1000 रुपियाँ दिन्छ दिनको। सो हेलो गाइस, अनि खड्गेको च्यानलमा होइन जेके फिनिस भ्लगमा चाहिँ स्वागत छ। र म चाहिँ अहिले यता काठमाडौँको टोखा भन्ने ठाउँतिर छु। र मेरो काम भनेको चाहिँ विशेष गरी मेरो काम भनेको चाहिँ पेन्टिङ हो। पेन्टिङ होइन, पुरानो पुरानो घरलाई नयाँ नयाँ चम्किलो पार्ने काम चाहिँ मेरो हो होइन। सो त्यही हो, म पुटिङ हान्दैछु होइन। पुटिङदेखि लिएर रङदेखि लिएर सब कुराहरू चाहिँ जानेको छु होइन। सो आज चाहिँ यो साइडमा छ हामी। सो टोखा भन्छ यसलाई होइन, टोखा हो। अनि यो ठाउँको नाम चाहिँ भत्कीको पुल भन्छ, टोखाको भत्कीको पुल, साङ्ला खोलातिर छु। र अहिले चाहिँ हामी दुईजना छौँ यहाँनिर कलर लाउने अनि यहाँनिर पुटिङ हान्ने काम भइरहेको छ आज चाहिँ होइन। सो मैले भ्लगमा चाहिँ थुप्रै कुराहरू चाहिँ डेली चाहिँ म गर्नु भइरहेको छैन, किनकि म चाहिँ होइन कामहरू यस्तै व्यस्तताको कारणले अब यस्तै यस्तै भयो नि त, त्यही भएर हो। सो मेरो काम चाहिँ हेर्नु त ल त मेरो यो भयो एकछिन यति हानेको बना बाबु पकड्न यतिको ल।
के भन्छ पख्न त्यो स्कुलमा कस्तो राम्री राम्री रहेछ।
ए बच्चाहरू सबै ल एकछिन यतिकै देखा, म यहाँनिर पुटिङ हानेको देखा यता पनि देखा। सो यो चाहिँ पुटिङ काम गरेको चाहिँ मैले लगभग लगभग थुप्रो भइसक्यो क्या, महिनै भइसक्यो। अहिले त मलाई सबै जानिसक्यो होइन। अब स्कुलमा 12 वर्ष पढ्यो, काम लागेर यहाँनिर 6 महिना काम गऱ्यो, मिस्त्री भइसक्यो होइन। अब के भन्नु। सो पुटिङ हानेको यस्तो पल होइन। सो तपाईँहरूको घरहरू पनि छ भने होइन यसो बोलाउन सक्नुहुन्छ होइन। यदि कलर लाउन चाहन्छ भने म एकदम मिलाएर होइन सुपथ मूल्यमा राम्रो तरिकाले लगाइदिन्छु। त्यस्तो अल्छी सल्छी चाहिँ गरिँदैन होइन।
भन्छ अल्छी त हुन्छ।
होइन अल्छी भन्ने कुराहरू त्यस्तै हो। अब यदि तपाईँहरूले यस्तै पुटिङ हानेर अब घरमा राम्रो तरिकाले कलर लाउन चाहन्छ भने खड्के भाइलाई सम्झिनुहोस् होइन, खतरा गरिदिने हो। फेरि मेरो जोस चल्छ क्या कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ एकदम, त्यही हो कुराकानी।
काम छ गरे भाइ।
पुटिङ भन्ने चिज त मैले बच्चैदेखि सिकेको भए त मैले त मास्टर डिग्री गरिसकेँ होला यसको बारेमा, अब गरिएन। सो हामीलाई चाहिँ देख्दा चाहिँ हाम्रो लाइफ देख्दा चाहिँ तिमीहरूलाई यस्तो बोर लाग्ला, यस्तो फोहोर लुगा लगाएर के गरेको होला, तर यहाँ तेर्सो ठाडो नगर, ठाडो होइन क्या तेर्सो। तिमीहरूलाई चाहिँ हाम्रो लाइफ देख्दा चाहिँ बोरिङ लाग्यो होला, यस्तो फोहोर लुगा लगाएर यस्तो के गरेको होला, तर यसमा चाहिँ एकदम मजा छ होइन। यहाँ भनेको चाहिँ 10 बजीदेखि 5 बजीसम्म काम है, बिहान पनि आनन्दले बस्न पायो। अनि त्यसमा चाहिँ खाजा हुन्छ 100को है, अनि एक्स्ट्रा पैसा हामीलाई 1000 रुपियाँ दिन्छ दिनको, मजाले होइन। ठेकेदार अब आउँछ कहिलेकाहीँ घरिघरि, अनि आफ्नै सुरमा काम गर्नु पायो। तर पैसा दिने बेला चाहिँ एकदम ल्याङ ल्याङ हुन्छ है लिने बेला चाहिँ, तर आफूले चाहिँ उठाउन सक्नु पऱ्यो काम गर्दाखेरि। सो जे होस् मजा आउँछ काम गर्दाखेरि। मैले एकैछिनमा यति हालिसकेपछि गफ गर्दा गर्दा हेर। सो हामी चाहिँ अहिले यो समय चाहिँ थकाइ मारेको। हाम्रो काम चाहिँ कस्तो हुन्छ भने एकदम गाह्रै हुन्छ यो पेन्टिङ भनेको नि, सजिलो त हुँदैन होइन। अब कपडाहरू चाहिँ यस्तै लगाउने हो विशेष गरी। अनि अहिले चाहिँ हामी सिलिङ पुटिङ हान्दैछु र भोलि आज सिलिङ पुटिङ त सक्दैन, भोलि पनि लाग्छ होइन। सो हामी चाहिँ दुईजना बसेर हानेको हो पुटिङ चाहिँ होइन। सो गाह्रो छ जिन्दगीमा होइन, जे जे भने चलिरहेको छ। अनि पेन्टिङ काम चाहिँ कस्तो भने यो भारी बोक्ने काम चाहिँ होइन, अनि यो चाहिँ काम चाहिँ सजिलो हातले गर्ने काम हो। अनि यसमा चाहिँ के हुन्छ भने फाइदा के छ भने फाइदै फाइदा छ नि यसमा। अब काम गर्दा त अब यसो आनन्दले आफ्नो सुरमा काम गर्नु पायो, ठेकेदारहरूले अब साइड साइड लान्छ, चट्ट लाएर खाजा खायो बस्यो काम, त्यही त हो नि हौ। अनि हाम्रो यहाँ छ एउटा लजाउँछ यो चाहिँ भिडियो पनि लजाउँछ यो।
एउटा चोर छ।
सो यदि पेन्टरहरूको आवश्यकता छ भने काठमाडौँ एरियातिर अथवा कुनै ठाउँमा होइन, मलाई भन्नुहोस्, म आएर खतरा गरिदिन्छु। अब हामी भनेको चुरोट सुरोट के खाने मान्छे नि होइन, त्यस्तो होइन, फटाहा पनि होइन। अब दुब्लो जस्तो।